सरकारले केही महिनादेखि छिटपुट रूपमा मात्र निजी सवारी साधनलाई तेल दिएको छ। अत्यावश्यक सवारी साधन एम्बुलेन्स, दमकल, पानीका ट्याङ्कर लगायतका साधनलाई तोकेको पम्पबाट इन्धन भर्न दिए पनि इन्धन नपाएको गुनासो बढेको छ। केही दिन अघि मात्र एम्बुलेन्स जस्तो अति आवश्यक साधनले तेल नपाएको समाचार हामीले प्रस्तुत गरेका थियौँ। आखिर किन अत्यावश्यक सवारीले नै पर्याप्त तेल पाएका छैनन् त?
पेट्रोलको क्वान्टिटी एकदमै कम छ होइन, कम भएको हुनाले हामीले त्यही 40 देखि 50 हजार लिटरको बिचबाट चाहिँ मिलाउनु पर्ने भएको हुनाले एम्बुलेन्सलाई पनि हामीले निश्चित तोकिएको पेट्रोल पम्पबाट दिइराखेका छौँ। तर त्यो पेट्रोल पम्पमा यदि परिमाण कम भएको भए परिमाण बढाएर अलिकति बढाउन चाहिँ सकिन्छ र अत्यावश्यक सेवा अन्तर्गतको एम्बुलेन्स हस्पिटललाई त हामीले पहिलो प्राथमिकतामै राखेर दिइराखेको पनि छ।
निगमले अत्यावश्यक सवारीलाई दिनको 10 लिटर पेट्रोल, 20 लिटर डिजेल दिने व्यवस्था गरेको छ। तर एम्बुलेन्सले तोकेको परिणाममा तेल भर्न पनि दिनै बिताउने गरेका छन्, जसले गर्दा बिरामीको जीवन मरण बोकेर गुड्ने एम्बुलेन्स कसरी चढाउने भन्ने प्रश्न जन्मिएको छ।
त्यो गुनासोलाई मध्यनजर गरेर नै हामीले अलिकति पेट्रोलको मात्रा पनि बढाउने कोसिस गरेका छौँ। बिचमा यो भैरहवाबाट पेट्रोल आउँदै नआएको कारणले मात्रै हो, मैले अघि पनि भनिहालेँ नि। अब अर्को हप्तादेखि अलिकति सुधारोन्मुख भएको हुनाले दैनिक रूपमा नै हामीले 200 किलोलिटरसम्म चाहिँ पेट्रोल दिन सक्ने अवस्थामा हुन्छौँ। त्यो अनुसार वितरण गरेपछि यी गुनासोहरू चाहिँ बन्द हुन्छन्।
हुन त अत्यावश्यक सवारी साधनले गरेको दुरुपयोगको समाचार पनि दोहोरिरहेका छन्। अहिले नेपाल भित्रिने इन्धनको मात्रा केही वृद्धि भएको नेपाल आयल निगमले जनाएको छ। निगमसँग भएको तेलको मौजदात बिक्री हुने बित्तिकै निजी चारपाङ्ग्रे सवारीलाई इन्धन बिक्री गर्ने योजना बनाएको छ। त्यस्तै अत्यावश्यक सवारी साधनलाई दिँदै आएको परिणाम पनि वृद्धि गर्ने योजना छ आयल निगमको। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।